ज्येष्ठ नागरिक पार्क फुपूहरू आउनु भएको छ यहाँ नानीको उसको लागि। अलिअलि यसो हजुर।
भाउजू अहिले त्यहाँ उभिनुपर्छ है आमाको छेउमा हजुर।
सम्झना हुन्छ।
कहिले हेर्दिनँ, मेरो त हेर्दैन।
त्यहाँ हजुरलाई।
आएको छ।
हामी यहाँ फुपूसँग चाहिँ एकछिन उहाँहरूले बनाएको हेर्न जाँदैछौँ है। अहिलेको ज्येष्ठ नागरिक पार्क यस्तो छ, यसरी बनाउँदैछ।
साँच्ची भाउजू?
हजुर।
ए ढुङ्गामा झन् ढुङ्गाको सपोर्ट भयो नि त।
ढुङ्गामा, यो ढुङ्गा माथि नै आउँछ कि, त्यसले गर्दा टक्क मजा आउँछ।
हजुर।
अनि ऊ त्यस्तै ग्याप हुन्छ बिचमा, अनि यो चाहिँ तलबाट यो भित्रभित्र हिँड्दै आउनु मिल्छ कि तपाईँको। अनि यहाँबाट तल यो घरको पल्लोपट्टिबाट उता जानु मिल्छ
ए ओके,
खै चौतारा कान्छी बनाएको छैन,
कि। ओके।
यहाँ बनिन्छ अब।
अब बनिन्छ आमा,
यहाँ पो बनिन्छ।
यो ढुङ्गाको उसमा।
पैसा त भर्खर दिँदैछौँ कहाँमा।
ए।
अनि यहाँ यो तल यो उसमा चाहिँ तपाईँको पानी भरेपछि यहाँ चाहिँ लोटस गार्डन हो क्या चाहिँ तपाईँको।
लोटस।
यहाँ चाहिँ कमलको फुल पछि
ए।
कमलको।
अनि ऊ यहाँ ऊ देख्नुभयो त्यो पिल्लर गाडेको, त्यो टी
यहाँ राख्ने। हजुर।
हजुर, अँ ती आएको।
आकारको, त्यो चाहिँ अब फ्लाइओभर बाटो, त्यहाँबाट बाटो पुल जस्तो बाटो पुल हुँदै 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 आएर यहाँ बिचबाट यसरी गएर यहाँबाट उता निस्किन्छ कि तपाईँको।
हजुर।
अनि योसँग जोडिन्छ।
सबै यहाँ यसरी
हजुर।
यो एक चक्कर चाहिँ तपाईँको यसो वक गर्ने, जगिङ गर्ने।
एक चक्कर यसो घुमिराख्नुपर्छ आएको बेलामा। तल कताबाट पो जाउँ है।
अँ भाउजू, धेरै राम्रो चाहिँ।
हजुर। राम्रो छ। ओह्रालै जानुहोस्, ओह्रालो।
कता
सेवा। मेरो फुल मैले रोप्ने भनेको थिएँ, माथि छ कि छैन नि? प्लास्टिकमा थियो, तिमीहरूलाई भन्नु भनेको त्यत्तिकै भएछ। अस्ति नै लिएको, अहिले भरे कुरा गर्छु ल। यसरी जाँदैछ। उडाएर हावाले त राम्रो राम्रो के साह्रो हो। ल अहिलेको हालखबर यस्तो छ। आज त हावा मजाले पो आयो, पानी आउँछ कि के हो? केही काम हुँदैछ। कान्छा ऊ मेरो देवरहरू हेर्नुहोस् है, तलतिर पानी पो आउला होला जस्तो भएको छ। सबै काम हुँदैछ सरर। ल यहाँ हाम्रो माछा पोखरी पनि माछा लाग्छ नि, माछा बिना त कता राम्रो हुँदैन फेरि।
भाउजू के यहाँ माछा पनि लाग्छ?
ल यहाँ त अब फिनिसिङ हुन आँट्यो, यस्तो छ है हाम्रो माछा पोखरीको यहाँ काम सक्नु आँटेको छ। हो ल ल, अब यति आयो भइहाल्यो काम होइन, ठिकै छ।
हजुर। अब लाग्छ काम भइहाल्यो।
ए मैले चिनिनँ पो होला हौ। दाजु सेवा, पानी लाउनु हुँदैछ घाममा। हुन्छ,
होइन पर
उहाँको सर्दी जान्छ,
अब त बोजूको बिचार।
सर्दी जान्छ उहाँ। ल अब चाहिँ हाम्रो फुपूहरू सकेर निस्किनु भयो है।
भाउजू यो पानी
ल
त्यो फेरि पानीमा डुब्छ धेरै, त्यो अलिकति मात्रै पानी लगाइदिनु, हेर्दै गर्नु है।
यो लालुपाते र यो फुल चाहिँ मैले लिएको,
त्यो पाइप खुला
कता कता रोप्ने अब हेर्दै जानु पऱ्यो।
अनि फेरि जरिमाना।
गोपाल भाइले कहाँ रोप्नु भन्नुहुन्छ।
म अब श्रमदान गर्दैछु, अब
मैले लिएको फुलहरू यस्तो छ।
बसिरहेको छु, अब काम सकेँ।
यो ढुङ्गा चाहिँ यो त अलिकति बाहिर पनि रहेछ यहाँ।
यसलाई त कोटाउनु पर्यो।
उकालो बेसी भएको छ।
अनुहार चाहिँ देखिएन।
यहाँको माटो सबै समाउनु पर्छ,
काम मात्रै गरेको काम मात्रै देखाउनु होला।
अलिकति तानेर
अब यतिकै रोप्ने हो यो?
धेर छ यहाँ कि।
त्यतिकै होइन, त्यो टुट्टाउँदै रोप्नुपर्छ।
यहाँ चाहिँ टुँडाउनु कि यहाँ चाहिँ ठाउँको बनाउनु पर्छ।
यसरी टुटाउनु पर्छ।
यो त अमिलो हुन्छ नि फुटाउँदा।
यतिमा अटाउन होइन,
यतिमा अटाउन।
यति टुटाउँदा धेरै रुख हुन्छ त।
त्यो त उ त्यतिमा अटाउनु पऱ्यो नि।
मैले फुटाउनु भयो
हो त्यो गर्नु।
सबै गमला फुटाउनु।
त्यो यो चाहिने रहेछ खन्ने। यत्रो हुन्छ खन्ने छैन। खन्ने एउटा मात्रै छ नि।
अब यहाँ चाहिँ तपाईँले माटोले के
तलैसम्म गरेको होला है तपाईँले, तलैसम्म
उयो त हुन्छ यतिले
भर्नुपर्ने, त्यति जति मात्रै भर्नुहोस् ल।
तर ठुल्ठुलो नगरौँ, छिटो छिटो हाल्नु होइन।
ए थोरै मात्रै भयो किन अब म यस्तै के यो चाहिँ बिचमा हो। थोरै भर्छ नि माटो।
पहिला यसरी ठकठक यसरी राखौँ है, कतिवटा
अब यस्तो गर्नु न खै, एकछिन
यिनीहरू निकाल्नु पऱ्यो माटो अलिकति।
तलैसम्म आउँछ नि
नरोपिहाल्नुहोस् त्यता, एकछिन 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 नरोप्नुहोस्।
हामी त गाड्नु पो आँटेको।
होइन होइन, यहाँ त यो हुन्छ, यो हटाउनुहोस् कि उयो माटोले अब यो गमला सबै पुरेर ड्याङ आउँछ कि आलुको ड्याङ जस्तो, मुलाको ड्याङ जस्तो।
माटो निकै हटाउनु पर्छ।
ए
त्यो माटोले चाहिँ पुर्नुपर्छ।
अलिक भएको छैन जस्तो लाग्यो। ल ल ल,
एउटा बेल्चा पैसा मागेर गर्दा गर्दा हुन्छ। कथा चाहिँ त्यो हो।
यो बालुवा चाहिँ फ्याँक्ने हो है,
बालुवा चाहिँ फ्याँक्ने हो।
होइन, यो यहाँ हाल्ने, यहाँ माथि अब माटो मिलाउने।
यो माटो त्यसलाई पुरिदिनु, यो अलिकति निकालिदिनु भनेको बालुवा।
पुर्ने क्या निकाल्नै पर्ने हो।
अझै यो गमला पुर्ने रहेछ नि त सबै।
अलिकति निकालिदिनु, सबै गमला पुरिन्छ अनि माटोको ड्याङ आउँछ कि अलिकति।
यो ठुलो ढुङ्गा चाहिँ यतै होस् न।
हुन्छ हुन्छ त्यो। ल मजाले ड्याङ हाल्दै मजाले हातले सुली मिलाउँदै आउनुहोस् कि। गमला चाहिँ कति खेप निकाले जस्तो देखोस् न। कति बज्यो आज? धेरै छिन 3 बजे चाहिँ सकाउनु पर्ला है। भर्खर 2:10 हुन्छ, सकेर यो चाहिँ सकिन्छ कि लाखौ हाततिर है बिचरा।
तर पुर्नै भएन, त्यो त पुर्दै हुँदैन। ल यो आजको फुल रोपेको यसरी
राखिरहेको भर्न लाउनु भयो।
गमला ओसार्ने त्यहाँबाट ओसार्ने, गमला यहाँ गाड्ने भन्नुभयो।
यसरी मैले लिएर रोपेको छु, बिबिचमा लगाएको छु।
राम्रो कहाँ पाउँछ?
ल
माटो अघि त्यही माटो।
हजुर, अब टाइम भयो। ल अब चाहिँ यो छोड्दै जाने है हामीले। चारजना काम गर्छ यिनीहरू मान्छेहरू। लु जाउँ अब बिस्तारै। भारी बोक्दै हिँड्दैछ दाजु। भारी बोक्ने बुहारी दाजु यसरी हिँड्ने सबै दामी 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 हुँदैछ है। यसरी सबै के नमस्ते। सक्यो लु, अब जाने होला नि सबैजना। लु है जाउँ। सबैको छुट्टी भयो, अब छुट्टी भएर सबैजना यसरी।
फेरि कोदाली खन्दा खन्दै
हेलो हेलो भान्से टिमहरू दिदी के सानो पो देख्छु त आमामामा।
हेलो बाई। जानु 4 दिन 4 दिन 8 दिन।
त्यो सब।